रमा एक माछा मार्ने परिवारकी छोरी थिइन्। तर आफ्ना बाबु हराएपछि घरको सबै जिम्मेवारी अब 13 वर्षकी रमामाथि आएको थियो। एक दिन उनका बाबु माछा मार्न गएका थिए, तर कहिल्यै फर्केर आएनन्। गाउँलेहरूले धेरै खोजे, तर कतै भेटिएनन्। रमालाई पनि आफ्ना बाबुले यसरी सबै छोडेर जानु अचम्म लाग्थ्यो। उनलाई बाबुमा रिस पनि आउँथ्यो, तर परिवार पाल्नुपर्ने दायित्व पनि थियो। आमा सधैँ बिरामी हुन्थिन्, त्यसैले सबै जिम्मा रमाकै काँधमा आएको थियो। उनीहरूको परिवार पुस्तौँदेखि माछा मार्ने काम गर्थ्यो। रमा आफ्ना हजुरबुवासँग धेरै पटक नदी किनार जान्थिन्। हजुरबुवाले उनलाई नदीका माछाबारे धेरै कथा सुनाउँथे। उहाँ सधैँ भन्नुहुन्थ्यो, हामी जे सोच्छौँ, जसलाई सम्झन्छौँ, नदीले पनि त्यही देखाउँछ। रमालाई यो कुरा कहिले बुझिँदैनथ्यो। उनलाई त बस यी कथा सुन्न रमाइलो लाग्थ्यो। तर अब जब उनी एक्लै माछा मार्न जान थालिन्, गाउँका अरू माछा मार्नेहरूले उनलाई ठूलो नदीमा माछा मार्न रोकिदिए। घर चलाउन उनलाई अर्को नदी खोज्नै पर्ने भयो। गाउँ दुई भागमा बाँडिएको थियो। एउटा भागमा घरहरू र ठूलो नदी थियो, अर्को भागतिर मात्र जङ्गल। जङ्गल यति बाक्लो थियो कि त्यहाँ कोही जाँदैनथ्यो। तर गाउँमा भनाइ थियो, जङ्गलको बीचमा पनि एउटा नदी छ। रमाले त्यहाँ जाने सोचिन्। एक दिन सबै सामान लिएर उनी जङ्गलतिर लागिन्। गाउँमै हुर्केकी भए पनि उनले कहिले त्यो जङ्गलभित्रबाट गएकी थिएनन्। दिउँसोको उज्यालोमै पनि त्यो जङ्गलमा अँध्यारो छरिएको थियो। कतै चमेरोको आवाज, कतै सर्पको रेङ्ने आवाज। यी सबैले रमालाई डराइरहेका थिए। तर पनि उनले आँट गरेर जङ्गलभित्रै पसिन्। केही टाढा उनलाई एउटा नदी देखियो। उनी त्यहाँ पुगेर पानी खान लागिन्। पानी पिउँदै गर्दा जब रमाले नदीमा हेरेकी थिइन्, आफ्नै प्रतिबिम्बको साटो बाबुको प्रतिबिम्ब देखिन्। उनी चिच्याउँदै पछाडि हटिन्। फेरि हेर्दा केही थिएन। उनलाई लाग्यो, सायद मेरो भ्रम मात्र होला। त्यसलाई बेवास्ता गर्दै उनले माछा मार्ने जाल हाल्न थालिन्। तर जाल फ्याँक्ने क्रममा सन्तुलन बिग्रियो र उनी नदीमै खसिन्। रमालाई पौडी आउँदैनथ्यो। हतारमा उनले आफैलाई सम्हाल्न खोजिन् र कस्सिएर नदीबाट बाहिर निस्किन लागिन्। तर निस्कन लाग्दा अचानक उनलाई लाग्यो, मानौ नदीभित्रैबाट कसैले उनको खुट्टा समातेको छ र तल तान्दैछ। रमा अत्तालिन् र जोडले खुट्टा चलाइन्। खुट्टा त छुट्यो, तर पछाडि हेर्दा कोही थिएन। उनलाई अझ अचम्म लाग्न थाल्यो। त्यसैबीच नदीतिर उनको दिशामा केही बग्दै आएको देखिन्। रातो कपडा। त्यो कपडा किनारमा आइपुग्दा रमाको होस उड्यो। त्यो त उनका बाबुले घाँटीमा बाँध्ने गम्छा जस्तै थियो। रमाले आफैलाई सम्झाइन्, यो अरू कसैको पनि हुन सक्छ। अनि फेरि जाल हाल्न लागिन्। माछाको चारा लिन उनले आफ्नो झोलामा हात हालिन्, तर झोलाको बीचमा आफ्नै बाबुको पुरानो फोटो देखिन्। अचम्मको कुरा के थियो भने त्यो फोटो उनले ल्याएकी नै थिएनन्। त्यसमाथि त्यो फोटोमा बाबुको आँखालाई कसैले बेरहमीले खरोचिदिएको थियो। अब त रमाले सबै काम छोडेर त्यहाँबाट निस्कने सोचिन्, तर जाल त निकाल्नै पर्ने भयो। उनी नदी किनार गएर जाल समातिन्। जालभित्र अजीब हल्लचल थियो। उनलाई लाग्यो माछा परेको हो, त्यसैले उनले जोडले तानेकी थिइन्। तर जालसँग नदीबाट निस्केको वस्तु देखेर रमाले जीवनमा कहिल्यै नसोचेकी थिइन्। त्यो जालभित्र उनका बाबुको लास थियो। रमाका आँखाहरू फटाफट खुला भए। उनले रुँदै चिच्याउन थालिन्। त्यसै बेला उनलाई लाग्यो वरिपरि कुनै खराब शक्तिको उपस्थिति छ। तर रमा आफ्ना बाबुको लास त्यहाँ छोडेर भाग्न सक्दिनन् थिइन्। उनले लासलाई पानीबाट तानेर बाहिर ल्याउन थालिन्, तर आधा लास त टुक्रिएको थियो, मानौ कुनै जनावरले आधा शरीर खाइसकेको हो। त्यो देख्ने बित्तिकै उनी अचम्ममा परेकी थिइन्।
त्यसैबीच नदीभित्रबाट एक भयानक आइमाई बाहिर आइन्। उनको कपालमा काई लागेका थिए, दाँत तीखा र ठुला, शरीर पुरै गलिसकेको र अनुहारमा रगत टाँसिएको। त्यो आइमाई रमालाई हेरेर मुस्कुराइन्। रमाको आँखा सामु नदीको पानी निलोबाट रातो हुँदै गयो। रमा जोडले चिच्याइन् र नभागिरहने उपाय नै भएन। उनी फर्केर कहिले त्यो जङ्गलभित्र पसिनन्। कसैले पनि रमाको कुरा मानेन, तर उनलाई यकिन थियो, उनका बाबु पनि एक दिन त्यही नदीमा माछा मार्न गएका थिए र त्यही भयानक समुद्री किचकण्डीसँग भेट भएको थियो। रमालाई त्यस घटनाको सदमाबाट निक्लिन धेरै समय लाग्यो। अहिले उनी ठेलामा तरकारी बेचेर घर चलाउँछिन्, तर अझै पनि उनी त्यही भयावह घटनाका सपना देख्छिन्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।